कहिलेकाहीँ मन यति भारी हुन्छ कि सास लिँदा पनि छाती दुख्छ। अनि आफूले आफूलाई सोध्छु, म ठिक त छु नि? न खुसी भन्न मिल्छ, न दुखी भनेर रोइदिन सकिन्छ, किनकि यहाँ रोदनभन्दा जिम्मेवारी ठुलो छ। मनभित्र हजारौँ कुरा हुन्छन्, तर सुनिदिने कोही हुँदैन। भन्न खोज्दा शब्द हराउँछन्, नबोल्दा आत्मा थाक्छ। आजको संसारमा सबैलाई सफलको छाया चाहिएको छ। जबसम्म माथि पुग्दैनौ, कोही नजिक आउँदैन। जब सफल हुन्छौ, घर भरिन्छ, फोन बज्छ, हामी त सधैँ तिम्रो साथमा थियौँ भन्नेहरू देखिन्छन्। तर जब असफल हुन्छौ, घर नै चुप हुन्छ, मायाले पनि दूरी खोज्न थाल्छ। यही सत्य हो, कमाउने मान्छेको आवाज ठुलो हुन्छ, नकमाउनेको भावना नाटक बनाइन्छ। एकै घरमा पनि भेद हुन्छ, जसले धेरै कमाउँछ उसको निर्णय सधैँ सही हुन्छ। मध्यम वर्गको जीवन सबैभन्दा नबोलिने पीडा हो। न धेरै गुमाउन पाइन्छ, न त धेरै पाउन नै। साना साना इच्छा हुन्छन्, एउटा राम्रो कपडा, एउटा सानो यात्रा, मनपर्ने चिज, तर ती इच्छा हरेक पटक जिम्मेवारीसँग हार्छन्। माया पनि सजिलो छैन। कसैले भन्छ, म सधैँ साथमा छु, तर परिस्थिति गाह्रो भएपछि उनीहरूकै हात छुट्छ। हृदय टुट्छ, तर आँसु देखाउन पाइँदैन, किनकि यहाँ कमजोरीलाई दोष बनाइन्छ। डिप्रेसन चिच्याएर आउँदैन, शान्त हुन्छ। मान्छे हाँस्छ, काम गर्छ, तर भित्रभित्रै बिस्तारै सकिँदै जान्छ। कहिलेकाहीँ यस्तो सोच आउँछ, सबै छोडिदिए कस्तो हुन्थ्यो? तर तुरन्तै सम्झना आउँछ, घर, परिवार, कर्तव्य। त्यसैले आँसु पुसिन्छ, छाती कडा बनाइन्छ र फेरि जीवनसँग लड्न निस्किन्छ। सफल मान्छे देख्दा सबै ताली बजाउँछन्, तर कसैले सोध्दैन, यहाँसम्म आइपुग्न उसले कति सपना गुमायो। असफल देखिँदा सम्मान होइन, सल्लाह पाइन्छ। दिन खराब हुन्छ, मन भारी हुन्छ, तर पनि रात काट्नै पर्छ। आशा कमजोर हुन सक्छ, तर मर्दैन, किनकि यही आशाले भोलि फेरि उठाउँछ। शक्ति भनेको सधैँ जित्नु होइन, थाकेर पनि फेरि उठ्न सक्नु हो। यदि आज तिमी थाकेको छौ भने तिमी एक्लो होइन। यो संसारमा धेरै मनहरू चुपचाप लडिरहेका छन् र यदि आज तिमी बाँचिरहेका छौ भने त्यो नै सबैभन्दा ठुलो जित हो।